उखुको खेतीमा अनि म रोजगारी लागेँ।
हजुर।
रोजगारी गर्नु लागेँ अनि दिनको 5 रुपियाँ दिएको थियो मलाई।
हजुर।
5 रुपियाँ दिँदाखेरि अनि त्यहाँदेखि त त्यो उखु गोड्नु पर्थ्यो, हिउँदको दिन थियो, केर लाउनु पर्ने, माटो खन्दै लाउनु पर्ने।
हजुर।
परदेखि बिरुवालाई।
हजुर।
अनि त्यसरी लाउँदाखेरि अब उखुको पत्ता निकै अग्लो अग्लो भइगएको थियो, पत्ता बोट पलाएर।
हजुर।
पलाएर त्यो हुँदाखेरि त्यो पत्ताहरूले मेरो हात खुट्टा पुरा काट्थ्यो।
हजुर।
काट्दाखेरि त्यहाँदेखि त पानी लाएर बेलुका म धुन सक्दै थिइनँ।
हजुर।
त्यसरी म रुन्थेँ पनि।
हजुर।
उमेर थियो अब 12 वर्षको।
हजुर।
अनि त्यस्तो भएर त्यस्तो गर्दै गर्दै अहिले।
त्यहाँ कति वर्ष बस्नुभयो?
त्यहाँ त 3 महिना मात्रै बसेँ।
पैसा दियो कि दिएन त?
दिएन, 3 महिना बसेको, तलब पनि दिएन। अब तलब माग्दाखेरि म जान्छु, अब मलाई साह्रै दुःख भयो, मेरो घाउ भयो हात खुट्टा भन्दाखेरि तँलाई श्यामा नागा लगाएर मारिदिन्छु, पैसा दिन्न भन्ने कुरा गर्यो।
अनि खाना बस्न सुत्न चाहिँ दियो कि आफ्नै पैसा खानुभयो?
होइन, खानु चाहिँ दिन्थ्यो, पैसा चाहिँ दिन्थेन, दिएन भनौँ।
हजुर।
अनि खाना चाहिँ दियो, खानु बस्नु 3 महिना चाहिँ म काम गरेँ, खाएँ, बसेँ।
हजुर।
अनि उता घरदेखि लगेको कपडा कानीहरू पनि सबै मेरो फाटिसक्यो।
हजुर।
अब कपडा दिने कुरो पनि आएन, पैसा पनि दिएन।
हजुर।
अनि त्यहाँदेखि त पैसा माग्दाखेरि तँलाई श्यामा नागा लगाएर मारिदिन्छु, के को तँलाई पैसा भनौँ।
हजुर।
म अनि डरले त्यत्तिकै बसेँ।
हजुर।
अनि बसेर अनि भोलिपल्ट उज्यालो हुने बेलामा अनि भागेँ म।
ए।